आज हामीले हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियामा एकजना गायिका लिएर आएका छौँ, जुन पहिले नै धेरै धेरै गीत गाउनुहुन्थ्यो लोकदोहोरी क्षेत्रमा र अहिले हराइरहनु भएको थियो र बिचमा हामीले अहिले उहाँसँग कुराकानी गर्ने अवसर पाएका छौँ। तपाईँले यो भिडियो हेरेपछि उहाँलाई पक्कै पनि चिन्नुहुनेछ। पहिला धेरै नै लोकदोहोरीमा अगाडि हुनुहुन्थ्यो। उहाँका साथीहरूसँग पनि हामीले यहाँभन्दा अगाडि लोकदोहोरी हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियाबाट हामीले हालेका थियौँ र आज हामी प्रत्यक्ष उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, म ठाकुर बाबा नगरपालिका 1, मेरो नाम रेखा छेत्री। अहिले म
हामीले आज ठाकुरबाबा नगरपालिका 1 रेखा छेत्री गायिका, लोकदोहोरी गायिकासँग हामी कुरा गर्न गइरहेका छौँ। उहाँ यहाँभन्दा अगाडि पुरानो एकदमै गीत सङ्गीतहरू धेरै सुन्नुहुन्थ्यो र लोकदोहोरी पनि हुनुहुन्छ, यहाँ होटल पनि चलाउनु भएको छ र हामी वहीँ होटलमै आएर प्रत्यक्ष उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। र तपाईँले गीत सङ्गीत कहिलेदेखि सुरु गर्नुभएको थियो? के छ यहाँभन्दा अगाडि गीतहरू गाउनुभएको छ, धेरै गीत गाउनुभयो, कति सालदेखि गीत गाउनुभएको छ, के छ?
मैले त गाउन थालेको त सानैदेखि हो।
हजुर,
अब त्यही भनौँ 10-12 वर्षदेखि नै हो गाउँथेँ म, सानैदेखि गाउँथेँ, नाच्थेँ पनि।
10-12 वर्षदेखि नै सानैदेखि गाउनुहुन्थ्यो है, नाच्नु पनि हुन्थ्यो है।
अनि पछि पछि अब 12, 15, 16 वर्षको उमेरमा पनि अब कहीँ बिहा पूजा गाउँघरमा
अनि त्यसपछि सानैदेखि गाउनुहुन्थ्यो, अहिले यतिखेर आउँदाखेरि केही गीतहरू गाउनुभएको छ?
त्यस्तो मैले अहिलेसम्म कुनै गीत पनि गाएको छैन।
जो गाउनुभयो अगाडि नै है, गाउनुभयो, अब यो व्यवसायमा लागिसकेपछि गीत सङ्गीतलाई माया मार्नु भएको जस्तो छ है, भएको छ।
गान त म सुन्छु, माया मारे जस्तै भयो, त्यस्तै भयो,
र अब चाहिँ गीत सङ्गीत गाउँछु भन्ने चाहिँ अब मनमा चाहिँ केही आशा पलाएको छ।
पलाएको छ। यस्तै तपाईँहरूको अब साथहरू पाएपछि होइन जस्तो लाग्छ कि
हजुर हजुर। अनि एउटा पुरानो लोकदोहोरीको भाका सुनौँ न है।
पुरानो।
हजुर,
हे बसिरहेथे तिमीलाई कोरी आजसम्म कहाँ गएको थियौ निष्ठुरी, डाँफे कस्तुरी, डाँफे कस्तुरी बिसौनीमा मै कोरी बसुला आऊ माया।
एकदमै सुरिलो आवाजमा, मिठो आवाजमा गीत गाउनुभयो। उहाँको गीत गाउने एकदमै दम छ, उहाँको मिठो आवाज रहेको छ। हामीले आज रेखा छेत्रीलाई लिएर आएका छौँ। उहाँ गायिका हुनुहुन्छ, लोकदोहोरी गायिका, उहाँ पुरानो गायिका र आज हामीले एक्कासी उहाँसँग सम्पर्क गऱ्यौँ र उहाँसँग कुराकानी गर्ने अवसर प्राप्त भएको छ।
ढुकढुक
हामी पनि खुसी छौँ। उहाँ भर्खरै पहिलो इन्टरभ्यू हुँदाखेरि उहाँ अलिकति डराएको भान गर्नुभएको छ, केही छैन, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। र अब हाम्रो कुनै पनि कार्यक्रममा तपाईँलाई बोलाउँदाखेरि तपाईँ आउने अवसर आउन सक्नुहुन्छ? अनि अहिलेका नयाँ गीत, लोकदोहोरी गीत कतिको मनपर्छ यहाँलाई?
मनपर्छ
हो, एक दुईवटा नयाँ गीतका टुक्काहरू भन्न सक्नुहुन्छ?
एउटा अब नयाँ भन्नाले एउटा हे बसेर थिएँ तिमीलाई कोरी आजसम्म कहाँ गएको निष्ठुरी तिमी घाममा छाया, हो भन्ने गर्थ्यौ निष्ठुरी तिमी घाममा छाया, लाउँदो रहेछ सम्झना त छुटै पनि माया, भन्ने गर्थ्यौ निष्ठुरी तिमी घाममा छाया, लाउँदो रहेछ सम्झना त छुटै पनि माया।
तपाईँलाई मन परेको गीत है। एकदमै मिठो गीत गाउनु भएको छ है।
यस्तो डर लागिरहेको छ, नत्र म त पहिला
एकदमै खुसी लाग्यो आज धेरै वर्षपछि, एकदमै 12-13 वर्षको अन्तरालमा उहाँले गीत गाउनु भएको छ। उहाँ दोहोरी गायिका हुनुहुन्छ। उहाँसँग हामीले यहाँभन्दा अगाडि उहाँका साथीहरूसँग पनि हामीले दोहोरीको घम्साघम्सी गरेका थियौँ। 12 वर्षपछि उहाँले गीत गाउनु भएको छ। अझै पनि उहाँको गीतमा चाहिँ दम छ, एकदमै सुरिलो आवाजमा गीत गाउनुहुन्छ। र तपाईँको अहिले पारिवारिक जीवन कस्तो छ, कस्तो चलिरहेको छ?
त्यस्तै छ, दुखी नै छौँ भनौँ।
दुखी नै हुनुहुन्छ। अनि पसल व्यवसाय गर्नुहुन्छ, कति छन् केटाकेटी, कस्तो छ केटाकेटी, कति छन्?
अब त्यस गरिरहेको छु। तिनवटा छोरीहरू छन्,
तिनवटा छोरी छन्। अनि छोराहरू कति छन्?
छैन मेरो छोरी छैन, श्रीमान केही छैन।
छोरा छैन है। श्रीमान के गर्नुहुन्छ, श्रीमानको पेसा के छ?
पहिला अब प्रहरी जनपथमा हुनुहुन्थ्यो, जागिर छोडिदिनु भयो।
हजुर हजुर हजुर।
अहिले कहाँ हुनुहुन्छ?
अब अहिले घरमै हुनुहुन्छ, खै कतातिर जानु।
घरमै बस्नु भएको छ है। दोकान श्रीमान श्रीमती भएर दोकान चाहिँ चलाउनु भएको, कतिको चल्छ दोकान, कस्तो ग्राहकहरू कतिको आउँछन्, कस्तो छ?
ठिकै छ दिनको त्यस्तै भनौँ अब।
ठिकै छ, चलिरहेको छ, आफ्नो रोजीरोटी चलिरहेको छ है। अनि श्रीमानलाई भनेर अब म पनि गीत गाउँछु है। श्रीमानले गीत गायो भन्ने केही गाली गर्नुहुन्छ कस्तो गर्नु है?
त्यस्तो त गर्नुहुन्न,
श्रीमानबाट चाहिँ त्यस्तो चाहिँ आएको छैन है, तर हौसला चाहिँ दिनुहुन्छ है आजकल।
त्यस्तो केही छैन। अब
अनि घरमै बस्नु भएको छ होइन केटाकेटीसँग, यो पारिवारिक जीवन कस्तो लाग्छ तपाईँलाई, कस्तो छ?
अहिले त अब जस्तो छ त्यस्तैमा खुसी हुनु पर्यो पहिलो कुरा होइन।
खुसी नै हुनुहुन्छ होइन? हजुर।
तर पनि मनमा कस्तो कस्तो लाग्छ भने अहिले पढ्दै लेख्दै गरेको भए बिहे नगरेको भए।
अनि तपाईँ कति क्लाससम्म पढ्नु भएको है?
म 8 पास गरेको छु
8 पास गर्नुभयो है। यहाँभन्दा अगाडि तपाईँको माइती घर कहाँ हो?
यहीँ मोतीपुर।
मोतीपुर बस्नुहुन्छ है। ए अहिले चाहिँ यहाँ छ। अनि अब तपाईँको पढाइ होइन कुन स्कुलदेखि भएको केही भन्न सक्नुहुन्छ?
मेरो पढाइ त अब सानै हुँदाखेरि त्यही तुलसीपुर स्कुलमा भयो।
हजुर
अनि त्यसपछि त्यहाँबाट अब 5 क्लास पास गर्दै जाँदा बक्वा स्कुलमा पढ्यो 8 क्लाससम्म।
हजुर हजुर।
त्यहाँबाट अनि त्यही हो बिहे गर्यो।
अब अन्तिममा है, लाखौँ दर्शकले हेरिरहनु भएको छ आज तपाईँको इन्टरभ्यू होइन, अन्तिममा एउटा गीत सुनौँ है त, सुरु गर्नुहोस्।
हुन्छ। हे आउनु माया माले फुल तरेर अम्बासमा हे बसिरथे तिमीलाई कोरी आजसम्म कहाँ गथ्यौ निष्ठुरी, आउनु माया माले फुल तरेर अम्बासम्म भेट हुने गरेर।
एकदमै मिठो गीत आम्बासम्म भेट हुने गरेर, हामी पनि युट्युबमा भेट हुने गरेर हामी एकछिनपछि चाहिँ हामीले यो भिडियो लिएर आउनेछौँ। आजको बसाइमा यस्तो समय व्यस्तताको बावजुद पनि हामीसँग कुराकानी गर्नुभयो, यहाँलाई धन्यवाद।
नमस्कार।
आज हामीले हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियामा एकजना पुरानो लोक दोहोरी गायिकासँग कुराकानी गऱ्यौँ हामीले, र तपाईँले हाम्रो युट्युब च्यानल भने सब्सक्राइब गर्नुहोला र कार्यक्रमको अन्त्यसम्म हेर्नुहोला भन्दै आजको बसाइबाट हामी पनि छुट्टिन्छौँ। हवस् त, नमस्ते, शुभ दिन।